अब बिहानै लिप्दा मात्रै दिउँसो घाम लाग्यो भने सकिँदैन नि त, होचो ताला छ त्यही भएर। अनि अस्ति पनि लिपेको, दसैँ लाग्यो, के गर्नु साथीहरू, भोलि मात्रै ल्याउने भयो, गाह्रो छ हौ साथीहरू। यो बिरालोहरू के साह्रो कराएको साथीहरू, यो के भएको मलाई यहाँ? बोजू सुत्नु भयो, निदाउनु पनि भयो? ए अँ फोन गर्नुभएको थियो।
हाम्रो कान्छा आउँदैन अरे।
हेलो एभ्रिवान, गुड मर्निङ अनि सेवारो नमस्ते सबैजनालाई अनि welcome to my vlog. अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आजको भ्लग चाहिँ मैले स्टार्ट गरिरहेको छु बिहान बिहानै। अहिले चाहिँ 6:30 भयो। म चाहिँ यहाँनिर ताला लिप्न लागेको छु, घरको ताला लिप्न लागेको। अनि अब बिहानै लिप्दा मात्रै दिउँसो घाम लाग्यो भने सकिँदैन नि त, होचो ताला छ त्यही भएर। अनि अस्ति पनि लिपेको, अनि फेरि यस्तो भइरहेछ, त्यही भएर चाहिँ लिप्नु लागेको है साथीहरू। ल है साथीहरू, मैले चाहिँ ताला लिपेर यहाँसम्म आइपुगेँ होइन। यस्तो साह्रो भत्किएको थियो कि ताला अस्ति, अनि अस्ति एकचोटि लिपेको, अनि फेरि अब लिपेको आज। दसैँ लाग्यो, के गर्नु साथीहरू। अनि आज भोलि चाहिँ म घर छेप्छु होला सायद। आज बुवा यो रातो माटो लिनु जानु, ए चुनाहरू माटोहरू लिनु जानुभएको छ अघि नै। भोलि भन्दा नि आजैदेखि पुरा थाल्छु कि भित्र चाहिँ आजै छेप्ने मेरो विचार छ। अब के हुन्छ त्यही पनि धेर छैन नि त हाम्रो, यही घर मात्रै, अब सानो घर छ, कति बेर नै लाग्दैन लाग्नु त। त्यही साथीहरू हेर्दै गर्नु होला। ल साथीहरू, अब चाहिँ म यहाँनिर के पो भन्छ अरे उयो गर्नु लागेको, बाहिर अब टाल्नु लागेको चुना लाउने ठाउँमा, चुना माटो लाउने ठाउँमा अस्ति नै टालेको। अनि सो त्यहीलाई चाहिँ अब दोहोऱ्याउनु पऱ्यो नि त, अलिअलि उयो भएको हुन्छ। अनि यहाँनिर म चाहिँ टाल्नु लागेको छु। त्यति साह्रो भत्किएको थिएन, यो अलिअलि हो। पहिला हाम्रो पुरानो घर हुँदा चाहिँ लास्टै उयो हुन्थ्यो, इख्राएको थियो र यो त अब माटोको छ, त्यत्रो साह्रो उयो हुँदैन। अनि खुसी छु साथीहरू म, किनभने सधैँ चाहिँ दुईवटा घर छेप्नु पर्थ्यो अनि एक्लै हुन्थ्यो, गाह्रो हुन्थ्यो नि त। अहिले त अब मम्मी पनि हुनुहुन्छ अनि घर पनि एउटा मात्रै छेप्नुपर्छ, अनि त्यही भएर चाहिँ म एकदमै खुसी छु है साथीहरू। त्यही माथि जहिले घरहरू छेप्ने बेलामा अलैँचीको काम चल्थ्यो, यसपालि दसैँ छिटो भएर अलैँचीको काम अब भएकै छैन नि त बेला अलिक यहाँनिर त हाम्रोतिर अलिक दिनमा चाहिँ हुन्छ होला, एक दुई दिनमा। अहिलेलाई चाहिँ ढुक्क छ साथीहरू, आनन्दले घर छेप्ने अनि बिस्तारै झारहरू फाल्ने। अब 9-10 दिन, 10 दिन त छैन, 9 दिन छ, भ्याइन्छ होला नि त साथीहरू होइन। अब बजार पनि जानै पर्यो सपिङ गर्नु दसैँको, तर खैको नि यसपालि बुवाको तलब अब आउँछ कि आउँदैन थाहा नै छैन, आउँछ होला आउनु त। अनि साथीहरू त्यही हो, अहिले मलाई बिहान बिहानै जाँगर चलेर म गरिरहेको छु, नत्र मलाई अल्छी लाग्छ नि त। अनि त्यही भएर भरे दिउँसो घाम लागेपछि अल्छी लाग्छ, अल्छी लागेपछि सुतेको सुतै हुन्छु, त्यही भएर चाहिँ मैले बिहान बिहानै गरिरहेको छु साथीहरू।
साथीहरू, के भन्नु, आज चुना ल्याएर घर छेप्ने भन्दै उयो गरेको बिहान होइन, अब चुना पनि रहेन रहेछ पसलमा, भोलि मात्रै ल्याउने भयो। त्यही भएर चाहिँ अब यहाँनिर सिरकको खोल धुनुपर्ने हुन्छ साथीहरू। घाम मस्त लागेको छ, यस्तो घाममा चाहिँ अब सुक्छ पनि। त्यही भएर म यहाँ सिरकको खोल धुनुलाई यति सिरकको खोल बोकेर धारामा आएको छु साथीहरू। अब सरफमा भिजाएर धुनुपर्छ, यत्तिकै त सकिन्न नि त। अस्ति अस्ति धुनु भनेर निकालेको, अब आज धुने साइड जुर्दैछ मेरो। अनि यहाँ भाइले पनि सघाउँछ होला मलाई धुनु चाहिँ, म एक्लै चाहिँ सक्दिनँ होला, कति गाह्रो हुन्छ सिरकको खोल धुनु। साथीहरू, के गर्नु, म चाहिँ के पो भन्छ अरे, लुगाहरू धोएँ नुहाएँ, अनि त्यहाँदेखि चाहिँ अहिले चाहिँ यहाँ आगो फुक्न लागिरहेको छु। अब घर छेपाइ भएन नि साथीहरू, चुना माटो नै आएको रहेन रहेछ, त्यही भएर अनि गाह्रो छ हौ साथीहरू। यो बिरालोहरू के साह्रो कराएको? साला भूतहरू। गाह्रो छ हौ साथीहरू। म चाहिँ आगो फुक्न लागिरहेको छु, 4 बजिसक्यो होइन। साथीहरू, म चाहिँ अहिले यसो गाउँघरतिर डुल्नु लागिरहेको है, बेलुका बेलुकाखेरि एकछिन र म घरतिर जानु पर्यो भनेर अनि जाँदैछु म चाहिँ यहाँ रोडमा, रोडै रोड जाँदैछु होइन। अनि त्यहाँदेखि हेर्नु न साथीहरू, यो के भएको मलाई यहाँ हेर्नु त, यो घाँटीतिर यस्तो केहरूले चिन्छ चिन्छ मलाई चाहिँ। यहाँ हातमा खोया बोकेर हिँडेको छु क्या, कनाउनु नङले कनायो भने झन् साह्रो उयो हुन्छ, त्यही भएर। अनि त्यहाँदेखि चाहिँ गाह्रो छ साथीहरू, दसैँ पनि आउनु लाग्यो। हाम्रो गाउँको रोडहरूको हालत हेर्नु त साथीहरू, यस्तोमा बाइक कुद्छ त अनि। आमामा, के हो यो? मेरो गाई पो ल्याएर चराउनु पर्छ क्या यो रोडमा त। ए, कहाँ हिँडेको? हेर न, मलाई त सुन्दैन त नि। म लागेको आरबटेतिर। ओइ, कहाँ गएर आउनुभएको? हाम्रो भाइ थिएन? ए, कहाँ गएर आएको? हँ, अहिले फर्किँदा आउँछु ल। फर्सी टन्नै फलेको रहेछ, एउटा गट्टा माग्नु आउँछु म। साथीहरू, अहिले चाहिँ हामीहरू राति खाना पनि खाइसक्यौँ बेलुकाको। अनि अब चाहिँ पर मुली घरमा एक्लै हुनुहुन्छ। अनि सो त्यही भएर चाहिँ हाम्रो अङ्कल उता जानुभएको छ नि त झापातिर, अनि काका चाहिँ हुनुहुन्न। सो त्यही भएर चाहिँ बोजूको साथी जानुपर्ने छ, काकी पनि उतै झापातिर हुनुहुन्छ। त्यही भएर चाहिँ यहाँ घरमा कोही पनि हुनुहुन्न। अनि हामीहरू चाहिँ साथी जानु लागेको बाहिर, म चाहिँ खाना खाएर अब जानु आँटेको है त साथीहरू। अहिलेसम्म भ्लगै एन्ड गरेको छुइनँ है मैले। आज दिउँसो घर जाँदै गर्दा बनाएको, त्यहाँदेखि भएको छैन। यो झुसले चिलेर मान्छेको बिजोग बेहाल अवस्था साथीहरू, के गर्नु यस्तै छ। ल साथीहरू, अब चाहिँ हामीहरू जानु लागेको छौँ। ल साथीहरू, अहिले चाहिँ हामीहरू बोजूको घरमा जाँदै गरेको, 8:35 भइसक्यो। भाइ र म चाहिँ जाँदैछौँ राति हुँदी होइन, अब के गर्नु, जानै पर्यो। अनि अघि दिउँसो पर जाँदै गर्दा कि उतल कस्तो मजाले म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको थिएँ, 2 मिनटको भिडियो बनाउँदै हिँडिरहेको थिएँ। भरे हेर्दा त क्यामेरा त उयो नै भएको रहेन रहेछ त, बोल्दै हिँड्दा होइन। अनि यहाँ चाहिँ भाइ ठुमक ठुमक के पो भन्ने जाऊ, गीत पनि आउँदैन, त्यसरी हिँड्दैछ नि त। है के गर्नु साथीहरू, आज चाहिँ लामो भयो होला है भ्लग पनि, सायद बिहानदेखि बनाएको अहिलेसम्म इन्जोय गरेको छैन मैले। ल साथीहरू, अहिले चाहिँ हामीहरू ठ्याक्कै बोजूको घरमा आइपनि पुगेको। आइ यो लाइट बाल्ने बानी नभएर होला आँखै अँध्यारो भयो। बोजू अघि सुतिसक्नु भयो जस्तो छ। बोजू सुत्नुभयो? निदाउनु पनि भयो? ए अँ, फोन गर्नुभएको थियो।
हाम्रो कान्छा आउँदैन अरे। मात्रै आयो, भाइ आएन?
भाइ आउँदैछ। आए अनि दिउँसै भात खानुभयो कि क्या?
घरमा आइपुग्यो।
काका खै कोनि बाउलाई फोन गर्नुभएको थियो अरे,
के भन्नु?
उयो जाऊ नै भन्नुहुन्थ्यो अरे। ल साथीहरू, आजको भ्लग चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ हेर्दै गर्नुहोला। अनि आजको भ्लग चाहिँ यहीँसम्म। आज चाहिँ अलि लामो भ्लग बनाएँ कि जस्तो लाग्यो मलाई। अब भोलि अर्को भ्लगमा भेट्नुपर्छ है त। अब भोलि चाहिँ मलाई खेतला भन्दै हुनुहुन्थ्यो, खेतला जान्छु कि जान्दिनँ, घरहरू छेप्नु भनेको। ल हेर्दै गर्नुहोला। Bye bye guys.